夜の街迷いしけカレーのランプどこから来たのよみすぼらしねうちにほいで温め。
हामी चाहिँ पुच्का खानु।
बुटोल आएको यहाँ एकदम अलस तलस भएर बसिरहेछ। 24 घन्टा भइसक्यो हिँडेको, बुटोल पुगेको छैन।
हाई एभ्रिवान, हामी चाहिँ गाडीमा छौँ।
27.5 घन्टा,
Traffic, you all can see.
27.5 घन्टा।
Now we are heading towards to Butwal.
We are heading towards to Butwal and this is the traffic season, you can see. यसरी आयो भने चाहिँ हामी नआउने अर्को पालिदेखिको, तर home is home, sweet home. दुईजना चलेको चलेको छ।
अहिले
अब के गर्ने?
उसले भन्छ अरे we are heading towards भन्छ अरे भन्नु।
को त भने
we are having to watch.
heavy
Adding.
heading towards Butwal,
We are heading towards good one.
towards Butwal, Butwal.
अच्छा,
Guys,
हामी आएको हामी सबै
छैन छैन। हामी 26 घन्टा भइसक्यो हिँडेको। हामी 26-27 घन्टा हिँडेको, हामी गाडीमा चलेको हो। ट्राफिकले गर्दा एक रातमा पुग्ने जग्गा हो। बाटो त्यस्तै के भन्नु, बिहानभरि गाडीमा बस्यो। अब फेरि हामी mom and there's my brother. बाटो बिग्रेर हो यस्तो। बुटवल आइपुगिसक्यो।
पेट दुख्छ।
चितौरा, Chitaura is mandatory.
नि फेरि
Chitaura is always mandatory.
भक्तपुर बनाउँदैन।
यतिबाट चाहिँ थाहा छ मलाई। हामी कस्तो भएर बसिरहेको छ होइन, के गर्नुपर्ने हो केही थाहा छैन। अब हामी यहाँबाट सिधै बुटवल जाँदैछौँ।
अबको क्रममा म राख्छु तपाईँहरूको माझमा।
पेन्टिर कोरको छ अनि
के रहेछ हौ?
ट्राफिकमा फस्यो गाइस, अब जाने होला।
अरे
2 बजेदेखि हामी आधी 10:35 भइसक्यो गाइस, हामी आयो पनि पुगेको छैन।
के भन्छ गएर भात खाने।
त्यता ध्यान नदिए, त्यता ध्यान दिन्छु नि, यता गाडी जान्छ, त्यो गाडी खोलाएकै हुन्छ।
धुलो पाउडर आएछ, धुलो पाउडर नानी।
बाबा
आयो भन भाइ, आयो भन न, छिटो आयो भन, छिटो आयो भन।
उताको गोलाइदियो।
कहाँ गएर बिजनेस गर्नुपर्ने होला?
क्युकम्बर होइन,
नारायणघाट त होइन,
बुटवल त यस्तो होइन।
बुटोल अन्तर्गत पर्छ होला। के हो त्यो बर्दिया?
गाउँ होला नि, के गाउँ होला तर
पुग्न लाग्यो अब।
त्यो हाम्रो त्यहाँ जाममा भएको के अरे बर्दिवास अरे।
बर्दिवास
बर्दिवास
ढल्ले त छेक्यो। लामजुङ र रुकुम जस्तै हुन्छ। लामजुङमा पनि
खाना खान जाने हामीहरू ए म जाने सिधै।
सिधै सिधै गएर खानु।
हामी त्यत्रो माथिबाट आयो है,
यस्ता हालतमा के खानु? अब त पुगि त हाल्यो होइन।
पुग्न लाग्यो अब त। गाइस रोड चाहिँ दामी छ अब चाहिँ।
यस्तै बाटो भयो भने त टाइम लाग्दैन। सुर्खेत
मान्छेले सुतिरहेको रहेछ।
खाल्टाको छ है।
मतलब गुरुङको रहेछ।
नेपालमा बङ्गालमा हुन्थ्यो भने मान्छेमाथि मान्छे
त्यो पानी होइन,
त्यस्तो राजस्थानमा पनि त्यस्तै हुन्छ,
पानी हेर्नुहोस् त है।
राजस्थानमा पनि त्यस्तै हुन्छ। टाढोबाट नदीबाट त्यसलाई मृग तृष्णा भन्छ।
मतलब
मृग तृष्णा मतलब त्यस्तो एउटा चिज जस्तो
के राजस्थानमा जस्तो पानी यस्तो देख्छ त्यहाँनिर जान्छ जानवर मान्छेहरू त्यसरी झुक्किन्छ त्यहाँ त जान्छ, त्यहाँनिर पानी नै
पानी हुँदैन त्यसलाई।
उसले गर्दाखेरि
छ। गाइस अब आइपुग्यो। आइपुग्यो भन्नाले चाहिँ हामी यहाँ, हामी कहाँ आइपुग्यो भनौँ, हामी बुटवलै छ, हामी बुटवलै छ होइन गाइस। अनि हामी चाहिँ यहाँ खानालाई रोकेको छ। खानालाई अब हामी पस्छौँ है। खानाको लागि अब हामी पस्दैछौँ। जब त्यहाँ छ है सबै। यताबाट अब हामी सबै उता जाने हो, हामी मुर्गिया जाने हो, मुर्गिया जाने हो। अनि हामी चाहिँ बुटवलको बजारमा छ होइन। अनि यस्तो छ भ्यू गाइस। अब हामी खाएर जाने हो, खाएर जाने हो किनभने अब टाइम भइसक्यो। भाउजू है थाकेर मान्छे जस्तो भइरहेको छ। हामी चाहिँ हिँडेको थाहा छ 4 तारिक, आज 5 तारिक हिँडेको, 4 तारिक हिँडेको हामी 8:30 बजे जान्छ त्यहाँबाट 8:30 बजे हिँडेको हामी। आज हामी 1:25मा बुटवलको बजारमा पुग्छौँ। सोच्नु कति लामो अम्बो। भाउजूहरूको आएको छैन, मम्मीहरूको आयो है। हजुर खोलेको छैन होला। लिची चाहिँ कस्तो खाम खाम। मेरो भाइले हेर, ओइ भाइले छुट्यायो,
भैया एउटा लान्छ अरे होस् ल भैया आइज छिटो।
भैयाले मार्छ है, झाऱ्यो त्यो नि झारेर। अब हामी उता जानु पर्ने हो। मेरो भाइ हेर गाइस, खाली खुट्टै छ, यसको कामदाम छैन हो, खाली खुट्टै हिँड्नु भन्छ। त्यो दादाहरूले मलाई कतै हेरेर गाइनो भएको के अरे प्रोफेसनल भ्लग जस्तो लाग्यो होला। जा गाडी पनि हेर,
गाडी हाम्रै हो। के छ आयातमा के छ हो अरे गाडी।
बुटवलको धुलो काठमाडौँ भन्दा पनि खत्तम। के भन्नु अब गाइस, अब हामी जाँदैछ उतैतिर। अनि हामी गएको अब जाने खाने बस्ने सुत्ने, म त सुत्छु, मलाई निन्द्रा लागिरहेको छ, यत्रो टाइम भाइ आइज छिटो। के गर्ने हौ, खाइ पनि खाँदैन के पनि यस्तो। छिटो आऊ। हामी आउँदै हो, अब जाँदै हो। ल गाइस, अब म बाटोमा देखाउँछु र।
यहाँको उयो छ अरे क्या
कसको जताबाट पैसा पनि भन्यो उसको त तिनीहरू बाटो छ।
कहाँ गएको बाबा?
नरे परे सरे सब बढी
गएको अब स्वर्ग।
कहाँ गएको भाउजू?
फोन उठाएन नि त, लागेन नि।
हिँडेको हिँडेको हिजोदेखि पुग्दै पुग्दैन।
मलाई टाउको दबाई किन्नु मन लाग्यो।
भाइ चाहिँ हामी कहाँ गएको अरे?
घर त पुगिसक्यो अब।
अब कता कता हुन्छ?
घर गएर टाउको दुख्ने दबाई खानु।
पानी नभएको
नाइजो माइजो नाइजो घरमा गएर टाउको
बहिनी आए। यो चाहिँ के अरे आधी खोला अरे,
आधी खोलामा
आधी खोला अरे हो। यो चाहिँ के हो घर? स्कुल हो। घर जस्तै स्कुलहरू हुन्छ यता त।
ए
उल्टी गरेर टाउको पुरा दुख्छ आन्टीलाई।
पानी कम भएर
होइन, ऊ त हिँडिरेसतिर हिँड्नु सक्दैन आन्टी धेरै।
सबैतिर फेरि बाटो एउटै गाडीमा ए के बोकेको मलाई
अँ
बनाउनु पठाइदिनु उसले।
बोल्नु त उहाँ गएर एडिट गरेर बोल्नु भयो।
ठुलो छ।
यसो यो बना बनीले यसो खिचिदिनु हो, गाउँ खिच्नु अन्त।
र गाइस हामी पुग्यो घर। अब हामी के गर्ने भन्दाखेरि नि अब हामी बस्ने हो। यी सबै जाँदैछ। यति हजुर यो यसमा चढ्छु भन्दै मेरो भाइ यसमा चढ्ने रे, उसको फेभरेट। अघिदेखिको बाटोदेखि हेर्दै आएर हो हामी चाहिँ पुग्यो घर बल्ल बल्ल भगवान् पुरा थाकेर अब जाने जाउँ। यता त भ्यूहरू पनि मजाकै रहेछ है। एकछिनमा चढौँ ल भाइ, आऊ पहिला भित्र जाऊँ, आऊ भित्र जाऊँ पहिला। आइज म त गएको है, आइज बहिनी, भाइ पहिला आऊ। हामी आयो मम्मीहरू सामान उठाउँछ। बल्ल आइपुग्यो है।
ए हो मान्छे पाउँछ
यता।
तिनवटा थियो, एउटा त बेचिदिएको मैले।
अहिले नै
के नुहाउने हो अहिले?
पुग्यो बल्ल बल्ल। भ्यू पनि दामी छ। मेरो भाइलाई जहाँ मनपर्छ यी कुदी पनि हाल्यो। ट्र्याक्टर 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 भर्दै गाडी हाल्नु हुँदैछ। यी ट्र्याक्टरै ट्र्याक्टर छ हौ। कति दामी। ए मम्माहरू भित्र बल्ल पुग्यो गाइस 2 दिन बाद। एभ्रिवान अब चाहिँ लाइक म एन्डिङवाला पार्ट बनाउँदैछु होइन। अब म डल्लै लाइक फ्रेस भएर खानासाना खाएर म रेस्ट पनि गरेँ होइन। एन्ड then rest गरिसकेर चाहिँ म एकछिन आएको थिएँ, त्यो भाइले उठायो नि त, अनि त्यही भएर भाइले गर्दा चाहिँ म उठेँ होइन। अनि त्यही भएर म उठेर चाहिँ अनि माथि छतमा आएको छु। हेर्नु भ्यू कस्तो दामी छ, the perfect sunset view. अनि यहाँ चाहिँ हेर्नु न यस्तो खालके हुँदो रहेछ हो ट्याङ्की। म त्यहाँ कत्रो देख्दैछु अम्बो। त्यहाँ यहाँ चाहिँ अब लाइक पानीको ट्याङ्की चाहिँ यस्तो हुँदो रहेछ कि। म त फर्स्ट फर्स्टमा नि यस्तो सोच्थेँ होइन कि लाइक उयो पर परतिर देख्छु नि त, त्यो उतातिर लाइक दमकहरूपट्टि मैले देखेको थिएँ, को कसको छतमा चाहिँ त्यस्तो थियो नि त। अनि मैले सोचेँ नि मोमोको उयो स्ट्याचु चाहिँ किन बनाएको छ, मोमोको भाँडाको स्ट्याचु यस्तो सोच्थेँ होइन। तर होइन रहेछ कि यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ। मैले मेरै घरमा आएर देखेँ हो। मेरै घर भन्नाले पनि मेरो घर त मेरै घर पनि हुन्छ भन्नु सक्छ, किनभने यो चाहिँ हाम्रो बडाको घर हो होइन। अनि हाम्रो चाहिँ लाइक रिलेटिभ्स चाहिँ यहाँ छ, अनि त्यही भएर हामी चाहिँ यहाँ रोकेको। अनि लुम्बिनी अब this is के भन्नु, अब यहाँनिर चाहिँ अब म यहीँ हुर्केको होइन। अनि यही हो जग्गा, यही हो लुम्बिनी, लुम्बिनी बुटवल म हुर्केको जग्गा। अनि मेरो होम टाउन चाहिँ अब नेक्स्ट डे लाइक भोलि त हामी लुम्बिनी जान्छ होला होइन। अनि लुम्बिनी पनि यहीँ हो, यता यतादेखिको यतै हो लुम्बिनी त छेउै हो। हामी त लुम्बिनी प्रोभिन्समा बसेर होला कि यहाँनिर छेउै लाग्छ। अनि त्यही भएर कति पनि टाइम लाग्दैन, लाइक 10-15 मिनट लाग्छ हामीलाई त यहीँबाट। अनि मतलब बाटो पनि राम्रै छ हो। अनि त्यता त मलाई अब हामी जाने हो त्यता साइड, अब मतलब गुल्मीपट्टि जाने हो। हामी आफ्नो घर जान्छ, त्यहाँदेखि हाम्रो आफ्नो घर जाने हो। म के बोलौँ बोलौँ हुँदैछ। अनि हामी आएको चाहिँ लगभग भयो कति भयो यहाँ नि दादा मेरो बडा बडा हाई भनिदिनु।
हाई।
कहाँ गएर आउनु भएको? हाई भनिदिनु।
ए हाई।
गाइस अब this is the end part होइन। म कसरी आएँ म तपाईँहरूलाई देखाएँ पनि, बाटो कस्तो थियो थिएन होइन, सबै देखाएँ। अनि यही हो हाम्रो बुटवल, हाम्रो लुम्बिनी यही हो। अब भोलि चाहिँ भोलिको पार्ट चाहिँ नबिर्सिने। म यस्तो हुन्छ नि लाइक प्रोफेसनल भ्लगर टाइपको लाग्दैन होला कि। अनि now I'm just a starter, म जस्ट के भन्नु अब I'm just a beginner. आजको लागि यति नै, टाटा बाई बाई।
今までよく頑張ったよね。